सत्य समाचार, निष्पक्ष समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म चाहने सुरु गरौँ हुसु कुहिरो प्रसङ्गबाट। जनकपुर धाम सहित मधेसका अधिकांश स्थानहरूमा आज पनि हुसु कुहिरो लागेको छ। केही ठाउँमा शीतलहर चलेको छ। कुहिरो र शीतलहरसँगै जाडोले जनजीवन कष्टकर बनेको छ। पहाडी क्षेत्रमा भने मौसम आंशिक रूपमा बदली भएको छ। त्यसबाहेक भूभागमा सामान्यतया मौसम सफा रहने जल तथा मौसम विज्ञान विभागको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। उच्च पहाडी र हिमाली क्षेत्रका थोरै स्थानमा हिमपातको सम्भावना रहे पनि वर्षा हुने सम्भावना भने नरहेको महाशाखाले जनाएको छ। रंग पहिरन र भाषाको आधारमा पत्रकार राजकरण महतोमाथि भेदभाव तथा दुर्व्यवहार गर्ने आरोपी विरुद्ध प्रहरीमा किटानी जाहिर दर्ता भएको छ। घटना भएको 8 दिनपछि प्रहरी वृत्त नयाँ बानेश्वरले 2 जना आरोपी विरुद्ध किटानी जाहेरी दर्ता गरेको हो। माघ 7 गते काठमाडौँको तीनकुनेमा पत्रकार महतोलाई भैया भनेर अभद्र व्यवहार गर्नुको साथै अश्लील गाली गलौज गर्दै कुटपिटको प्रयास गरेको आरोपमा प्रहरीले शुक्रबार बा 2 ख 4534 नम्बरको सुन्दरीमाई यातायातका चालक र सहचालकलाई पक्राउ गरेको थियो। पक्राउ पर्नेमा गाडी चालक धादिङको त्रिपुरा सुन्दरी गाउँपालिका 8 अस्थायी ठेगाना भई हाल काठमाडौँ महानगरपालिका 31 बानेश्वर बस्ने 24 वर्षीय ईश्वर भनी शेषबहादुर पौडेल र सहचालक धनुषाको मिथिला नगरपालिका 8 बेङ्गाडाबर स्थायी घर भई हाल काठमाडौँको नारायण टार बस्ने 24 वर्षीय विक्रम कार्की रहेका छन्। उनीहरूमाथि पत्रकार महतोले भेदभावपूर्ण व्यवहार कसुरमा दिएको किटानी जाहेरी आइतबार दर्ता भएको प्रहरी वृत्त नयाँ बानेश्वरका अपराध अनुसन्धान शाखाका प्रहरी निरीक्षक वीरेन्द्र केसीले जानकारी दिए। पक्राउ परेका दुवैजनालाई काठमाडौँ जिल्ला अदालतबाट 5 दिनको म्याद लिएर अनुसन्धान गरिरहेको प्रहरी निरीक्षक कार्कीले बताए। कसुर ठहरे 3 वर्ष जेल वा 30,000 जरिवाना वा दुवै सजाय हुने कानूनका जानकारहरू बताउँछन्। गौर नगरपालिका 4 गढवामा दाइजोको निहुमा छोरीको हत्या भएको आरोपमा माइती पक्षले लगाएको भारतको मोतिहारी रुसुलपुर घर भई हाल काठमाडौँमा बस्दै आएका सञ्जय बैठाले ज्वाइँ र उनका परिवारका अन्य सदस्यले गरेको छोरी 21 वर्षे पूनम देवीको हत्या गरेको आरोप लगाएका हुन्। बैठाले दाइजोको निहुमा ज्वाइँ सुनिल बैठाले बुबा आमासँग मिलेर गत शुक्रबार आफ्नी छोरीको हत्या गरेको आरोपमा लगाए सुत्ने कोठामा रहेको खाट नजिक घाँटीमा सलले बाँधिएको र दुवै गोडा भुइँमा छोएको अवस्थामा शव फेला परेकोले उनलाई हत्यापछि झुन्ड्याएको उनको आरोप छ। बिहेमा नगद कम दिएको, सुत्ने खाट र कुर्सी लगायत फर्निचर नदिएको भन्दै यातना दिँदै आएका सुनिलको परिवारले छोरी पूनमको हत्या गरेको बैठाको भनाइ छ। उनका अनुसार 2077 साल जेठमा सुनिल र पूनमको विवाह भएको थियो। उनीहरूको 16 महिनाको छोरा समेत छन्। दाइजो माग्दै पति, सासू र ससुराले मानसिक र शारीरिक यातना दिने गरेको र यसविरुद्ध काठमाडौँमा प्रहरीमा उजुरी समेत दिएको बैठाले जानकारी दिए। हत्या आरोपमा ज्वाइँ सुनिल र उनका आमा बुबा विरुद्ध जाहेरी दरखास्त लिएर जाँदा जिल्ला प्रहरी कार्यालयले नमानेको उनीहरूको दुखी छ। राप्रपा नेपालले तराई मधेस क्षेत्रमा पर्ने सबै जिल्लामा सघन रूपमा प्रशिक्षण सञ्चालन गर्ने भएको छ। आगामी माघ 24 गते सुनसरीको इटहरीमा आयोजना हुने पूर्वाञ्चल क्षेत्र स्तरीय प्रशिक्षण लगतै तराई मधेस क्षेत्रमा प्रशिक्षण कार्यक्रम हुने राप्रपाका महामन्त्री राजा राम बर्तौलाले जानकारी दिए। उनका अनुसार माघ 25 गते सप्तरी र उदयपुर, 26 गते सिराहा र धनुषा, 27 गते महोत्तरी र सर्लाही, 28 गते रौतहट र बारा तथा 29 गते पर्सामा प्रशिक्षण सञ्चालन हुनेछ। मुलुकको अवस्था बदल्नुको लागि व्यवस्था परिवर्तन गर्न जरुरी भएको भन्दै जनआन्दोलनको तयारीमा जुटेको राप्रपा नेपालले प्रशिक्षणलाई आन्दोलनको पूर्व तयारीको रूपमा अघि बढाइने जनाएको छ। कार्यक्रममा पार्टीको संगठन सुदृढीकरण अभियान, भावी कार्ययोजना र आन्दोलनको आवश्यकताबारे पार्टी अध्यक्ष कमल थापाले प्रशिक्षण दिने कार्यतालिका तय गरेको एक नेताले जानकारी दिए।
नियमानुसार काम नगर्ने 22वटा कम्पनीलाई एकैसाथ कालो सूचीमा राखेको छ। कालो सूचीमा पर्ने मध्ये अधिकांश निर्माण कम्पनीहरू छन्। सडक निर्माण तथा विभिन्न सरकारी ठेकाहरू अल्पत्र पारेको पाएपछि ती कम्पनीहरूलाई कालो सूचीमा राखिएको। न्यूनतम 1 वर्षदेखि अधिकतम 3 वर्षसम्मका लागि ती कम्पनीहरूलाई कालो सूचीमा राखिएको प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय मातहतले सार्वजनिक खरिद अनुगमन कार्यालयले जनाएको छ। कालो सूचीमा पर्नेमा धनुषाको जनकपुरधाम 7 का नवनिर्माण बिल्डर्स प्राली, काठमाडौँ महानगरपालिका 32 को एसबीएम इन्जिनियरिङ एसोसिएट्स बन्दरपुर 4 तनहुको खड्गादेवी कन्स्ट्रक्सन र इलामको गोजरीमुखी निर्माण कम्पनी प्राली 2 वर्षका लागि कालो सूचीमा परेका छन्। त्यसैगरी भरतपुर 7 चितवनको लहौनी एन्ड ब्रदर्स प्राली, कोहलपुर 11 बाँकेको जेके बिल्डर्स सानी त्रिवेणी 4 कालीकोटको शर्मिला निर्माण सेवा र कृतिपुर 4 काठमाडौँको ओम गौरीशङ्कर इन्फ्रास्ट्रक्चर प्राली छन्। यी कम्पनीलाई 3 वर्षका लागि कालो सूचीमा राखिएको छ। ललितपुर महानगरपालिका 15 सातो बाटोदेखि रमन कन्स्ट्रक्सन कम्पनी प्रालीलाई 2 वर्ष 6 महिनाको लागि कालो सूचीमा राखिएको छ। बन्दीपुर 4 तनहुँको खडगदेवी कन्स्ट्रक्सनलाई अर्को ठेका पनि अल्पत्र पारेको भन्दै थप 1 वर्ष 6 महिनाको लागि कालो सूचीमा राखिएको छ। यस्तै हेटौडा 6 मकवानपुरको शिवाले बिल्डर्स, काठमाडौँ महानगरपालिका 32 को न्यू नेहा इन्टरप्राइजेस, धनगढी 8 कैलालीको बेहडा बाबा निर्माण सेवा र नयाँ बानेश्वर काठमाडौँको 5 खाल कन्स्ट्रक्सन प्रणालीलाई पनि 1 वर्ष 6 महिनाका लागि कालो सूचीमा राखिएको हो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले प्राकृतिक स्रोत र सम्पदाहरूको बहुअभियामिक उपयोग गरेर कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानले औषधि उत्पादनमा पहल लिनुपर्ने बताएका छन्। औषधि उत्पादनका लागि आवश्यक गृह कार्य गर्ने प्रतिष्ठानको निर्देशन दिँदै प्रधानमन्त्री प्रचण्डले आवश्यक माग सरकारले सम्बोधन गर्ने आश्वासन समेत दिए। कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानको नवौं सभालाई सम्बोधन गर्दै उनले भने, कर्णाली प्रदेश अथाह प्राकृतिक स्रोत र मुख्य जडीबुटी स्रोतमा महत्त्वपूर्ण छ। तसर्थ प्राकृतिक स्रोत र सम्पदाहरूको बहुआयामिक उपयोगको साथै औषधि उत्पादनका क्षेत्रमा समेत पहल लिनुपर्दछ। कर्णालीको अथाह सम्भावनालाई सदुपयोग गर्ने योजनामा सरकारले सघाउने वचन दिए। कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानमा अध्ययनका लागि विदेशी विद्यार्थीहरू पनि आएको जानकारी पाउँदा खुसी लागेको भन्दै उनले नेपाललाई उच्च शिक्षाको हब बनाउनु पर्ने धारणा राखे। सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले सरकारी सञ्चार माध्यमलाई स्वतन्त्र र जनउत्तरदायी बनाउनु पर्ने बताएकी छिन्। सिंहदरबारमा सोमबार बसेको प्रतिनिधि सभा अन्तर्गतको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समिति बैठकमा सार्वजनिक सेवा प्रसारण विधेयकको सम्बन्धमा भएको छलफलमा मन्त्री शर्माले सरकारी सञ्चालन माध्यम भजन मण्डली जस्तो नभएर स्वतन्त्र र जन उत्तरदायी बनाउनु पर्ने बताएकी हुन्। जनताको अपेक्षा र सरकारको कामलाई सरकारी सञ्चार माध्यमले जोड्न सक्नुपर्ने उनको भनाइ छ। मन्त्री शर्माले विधेयकलाई समय सापेक्ष बनाउन राष्ट्रिय सभाको संशोधन र अहिले आउने संशोधनलाई ध्यान दिने जिकिर गरिन्। मन्त्री शर्माले रेडियो नेपाल र नेपाल टेलिभिजनलाई एक ठाउँमा मर्ज गरेर उन्नत स्तरको सञ्चार माध्यम बनाउने गरी तयारी गरेको धारणा राखिन्। उनले संसदको आगामी अधिवेशनमा विधेयकहरूलाई पेश गर्ने गरी पारित गर्नुपर्नेमा जोड दिइन्। आर्थिक समाचार। उद्योग व्यवसायले आवश्यक ऋणका लागि बैंक वित्तीय संस्थाको मात्र भर पर्नुपर्ने अवस्था अब अन्त्य हुने भएको छ। नेपाल राष्ट्र बैंकले peer to peer lending and crowd funding अवधारणा सार्वजनिक गर्दै नेपालमा पनि ऋणका लागि वैकल्पिक व्यवस्था खुला गर्न लागेको संकेत गरेको छ। विश्वमा प्रचलनमा आएको 1.5 दशकपछि राष्ट्र बैंकले आर्थिक वर्ष 2079-80 को मौद्रिक नीतिमा स्टार्टअप व्यवसायमा कर्जा पहुँच बढाउन P2P lending and crowd funding सम्बन्धित अध्ययन गर्ने घोषणा गरेको थियो। घोषणा भएको 2 वर्षपछि आइतबार केन्द्रीय बैंकले P2P lending and crowd funding बारे अवधारणा पत्र सार्वजनिक गर्दै कर्जाको पहुँच बढाउन र साना तथा मझौला उद्योगको लगानीका लागि स्रोत जुटाउन उपयुक्त हुने बताएको छ।
व्यक्ति वा संस्थालाई व्यवसाय गर्न आवश्यक पर्ने स्रोत व्यक्तिबाट जुटाउन P2P lending and crowd funding उपयुक्त हुने राष्ट्रिय बैंकको अनुसन्धान विभागका कार्यकारी निर्देशक प्रकाश कुमार श्रेष्ठ बताउँछन्। P2P lending प्रविधिक माध्यमबाट व्यक्ति व्यक्तिबीच हुने ऋणको कारोबार हो, उनले भने। विश्वमा धेरै अघि प्रचलनमा आइसकेको यो प्रवर्धनमा हामी भर्खरै प्रारम्भिक अध्ययनको चरणमा मात्र छौँ। हामी कहाँ अहिलेसम्म ऋण दिने भनेको बैंक वित्तीय संस्थाले मात्र हो भन्ने बुझाइ छ। उनले भने, P2P lending साना तथा मझौला उद्योगका लागि स्रोत जुटाउन एकदमै महत्त्वपूर्ण हुन्छ। नेपालमा मिटर ब्याजको समस्या एकदमै चर्चामा रहेकाले P2P लेन्डिङको नियमनको विषय महत्त्वपूर्ण हुने उनको भनाइ छ। नेपालमा P2P lending र क्राउड फन्डिङको विषयमा बल्ल चर्चा सुरु भए पनि विश्वमा भने 1.5 दशक अघि नै यो प्रचलनमा आइसकेको छ। पहिलो चरणमा राष्ट्रिय बैंकले केही कम्पनीलाई यस्तो कारोबारका लागि लाइसेन्स दिएर परीक्षण गर्न र त्यसको सफलताको आधारमा मात्र यसलाई अघि बढाउन सुझाएको छ। राष्ट्रिय बैंकको अध्ययन अनुसार नेपालमा स्टार्टअप बिजनेसको सबैभन्दा बढी 33%ले पैतृक सम्पत्तिबाट पुँजी जुटाउने गरेको सार्वजनिक गरेको थियो। नेपाल राष्ट्र बैंकको SME financing report 2019 अनुसार स्टार्टअप व्यवसायका लागि बैंक वित्तीय संस्थाबाट ऋण लिनेको अंश 16% मात्र छ। अन्तर्राष्ट्रिय समाचार। फेसबुकको मातृ कम्पनी मेटाले फेसबुक, इन्स्टाग्राम र व्हाट्सएपमा बालबालिकाको नग्न तस्बिर पठाउन र प्राप्त गर्न रोक लगाउने भएको छ। सामाजिक सञ्जालमा बालबालिकाको नग्न तस्बिर पठाउन र प्राप्त गर्न रोक लगाउन छिटै सेफ्टी टुल ल्याउन लागेको मेटाले जनाएको छ। इन्क्रिप्टेड च्याटमा पनि यो लागू हुनेछ। यो टुल वैकल्पिक हुन सक्छ र फेसबुकमा व्यावसायिकहरूका लागि पनि उपलब्ध हुन सक्छ। मेटाले इन्क्रिप्ट म्यासेन्जरलाई डिफल्टमा राखेको थियो। कम्पनीको यो निर्णयको निकै आलोचना भएको थियो। इन्क्रिप्सनका कारण बालबालिकामाथि हुने दुर्व्यवहारको घटना पत्ता लगाउन नसकेको मेटाको भनाइ थियो। महिला र 13 वर्षभन्दा कम उमेरका बालबालिकालाई यौन दुर्व्यवहारबाट बचाउन यो फिचर ल्याएको कम्पनीले जनाएको छ। बेलायतमा क्यान्सर पीडित बालबालिकालाई केमोथेरापीको सट्टा नयाँ औषधिको प्रयोग गरेर उपचार गर्न थालिएको छ। बेलायतको आर्मन्ड स्ट्रिट अस्पतालमा उपचाररत 11 वर्षीय क्यान्सर पीडित अर्थको नयाँ पद्धतिबाट उपचार भइरहेको छ। क्यान्सरको नयाँ उपचार पद्धति अनुसार औषधिजन्य झोला अर्थात् बलिना ब्याकप्याक बिरामीले पिठ्युमा बोकेर हिडडुल गर्न सक्नेछन्। यसका लागि अस्पताल जानु नपर्ने अनुसन्धानकर्ताले बताएका छन्। बेमोथेरापीले ठिक्क नभएका तर त्यसको असरले कमजोर भएको बिरामी आर्थरलाई नयाँ उपचार पद्धति बलिना प्याकप्याक दिन थालिएको हो। वयस्कहरूको भने यसअघि नै यो पद्धतिबाट उपचार हुन थालिसकेको अन्तर्राष्ट्रिय समाचार संस्थाले जनाएको छ। तर बालबालिकाका लागि यो उपचार बढी प्रभावकारी र उपयुक्त रहेको विज्ञले बताएका छन्। नयाँ औषधि इम्युनोथेरापीमा आधारित छ। यसले क्यान्सर भएका कोशिकाको पहिचान गर्छ र शरीरमा रहेको प्रतिरोधात्मक क्षमताले त्यसलाई नष्ट गर्छ। यसले स्वास्थ्य कोशिकालाई असर पुर्याउँदैन, तर केमोथेरापीले शरीरका स्वास्थ्य कोशिकाको पनि नष्ट गर्ने खबरमा उल्लेख छ। खेलकुद समाचार। सभामुख क्रिकेट कप जनकपुरधाममा जारी प्रथम सभामुख क्रिकेट कप 2080मा सिराहाले रोमाञ्चक जित हात पारेको छ। रामजानकी बहुद्देशीय अन्तर्राष्ट्रिय रङशालामा आइतबार 4 रनले पर्सालाई पराजित गर्दै सिराहा विजयी भएको हो। मध्य प्रदेश सभाले छैठौं वार्षिक उत्सवको अवसरमा आयोजना गरेको कपको दोस्रो दिन सिराहा क्रिकेट टिम टस जितेर पहिला ब्याटिङ रोजेका थिए। सिराहाका खेलाडीहरू 38 ओभर 4 बलमा सबै विकेट गुमाएर 142 रनको लक्ष्य पर्सा समक्ष प्रस्तुत गरेका थिए। जवाफी ब्याटिङका लागि आएका पर्सा टिम 37 ओभरमा सबै विकेट गुमाएर मात्र 137 रन बनाउन सके। यस खेलको म्यान अफ the match सिराहाका दिपेश दास घोषित भएका थिए। सोमबारको बारा र रौतहट बीच प्रतिस्पर्धा हुने खेल तालिका छ। नेपाल मिडफिल्डर सारा बज्राचार्यको कप्तानीमा साफ U19 महिला फुटबल च्याम्पियनसिप खेल्ने भएको छ। बङ्गलादेशले फरवरी 2 देखि 8 तारिकसम्म ढाकामा साफ U19 महिला च्याम्पियनसिप आयोजना गर्दैछ। उक्त च्याम्पियनसिपमा नेपाल सहित बङ्गलादेश, भुटान र भारतको सहभागिता रहने साफले जनाएको छ। अखिल नेपाल फुटबल सङ्घ एन्फाले स्याफ च्याम्पियनसिपको लागि सारालाई कप्तान नियुक्त गरेको जनाएको हो। एन्फाले एक कार्यक्रम मार्फत सोमबार नेपाली U19 टिमको विदाई समेत गरेको छ। नेपालले फरवरी 2 मा आयोजक बङ्गलादेश, फरवरी 4 मा भुटान र फरवरी 6 मा भारतको सामना गर्ने तालिका रहेको छ। हस्, अहिलेको लागि टाइम समाचार यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। अहिलेको लागि म चाँदनी बिदा चाहन्छु। नमस्कार।